लिएर सुन्न आइरहेका हुन्छन् होइन। त्यसकारण यी तपाईँको आवाज पनि त्यहाँसम्म पुगोस् र चाँडै तपाईँहरूलाई स्टक मार्केटको आँगनमा स्वागत गर्न पाओस् र तपाईँलाई हरियो मालाले मैले पहिरिन पाऊँ, त्यो यो मेरो पनि चाहना हो।
होइन, हामीले बुवा आमाको नाममा मात्रै होइन, हामीले बुवा आमाको नाममा मात्रै कति ट्रेड गर्ने हो, कति गर्ने विदेशमा बसेर तपाईँलाई सहयोग गर्ने हो, तर हामीलाई पनि मार्केटमा ल्याउनु पर्यो नि त।
धन्यवाद।
वर्ल्ड मार्केट त हामीले देखाएको छौँ नि त। That's okay.
Hello Subhash sir, नमस्कार।
सुभाष सर नमस्कार हजुर। हेलो।
नमस्कार नमस्कार।
सर, मेरो एउटा सानो क्वेसन थियो कि हजुर।
हजुर भनिस्यो न।
सर, यो जिडिपीको नजिक नजिक आउन थाल्यो, अब बिग करेक्सन हुन्छ भनेर बजारमा जुन हल्ला छ, यो कतिसम्म सत्य हुन सक्छ? यसो मेरो जिज्ञासा मेटाइसन।
जिडिपीको डबल भएका देशहरू पनि छन्। हाम्रो देशको जिडिपीका कैयौँ ग्रे एरिया छन् र जिडिपीमा रिमिटेन्स जोडिँदैन र हाम्रो देशको बजार पुँजीकरण मार्केट जुन क्याप छ, क्यापिटलाइजेसन, त्यो चाहिँ वैज्ञानिकरण पनि छैन। फ्लोटिङ इन्डेक्सलाई मात्रै हेर्ने भए केही फरक छैन। अब त्यस्तो हुन्छ नि, त्यो जुन कुरा हल्ला आएको छ त्यो मिडियाको हल्ला हो। त्यो मिडियामा जो लेख्ने मान्छे छ वा जो मिडियाको मालिक छ उसलाई पनि स्टकमा अलिकति करेक्सन आएपछि सेयर किन्नु मन छ, आफूले बेचेर बसेको हुनसक्छ 2200-2300मा, ला माथि पुग्यो तल किन्नै पाइनँ भन्ने हुनसक्छ। त्यसकारण मिडियाहरूले यस्ता कुरा लेख्न चाहिँ सक्छन्। हाम्रो बजारमा हल्लाले पनि चल्ने हुने हुनाले हाम्रो बजारमा सल्लाहको कुरा हुँदैन, हल्लाको ठुलो कुरा हुन्छ कि हल्लाको कारणले यो भनेर सेयर किन्नको लागि बनाएको एउटा तुरुप हो। यो तुरुप छोडेको हुन् बजारमा, त्यस्तो तुरुपले करेक्सन आयो भने हामी पनि छिर्छौँ भन्ने धारणा हो। सबलाई के थाहा छ, 3200 चाहिँ ब्रेक गर्छ भनेर 99% थाहा छ। प्रत्येकपल्ट ब्रेक गरेको छ, ब्रेक गर्छ भन्ने थाहा छ। ब्रेक गरेपछि 20% माथि नपुगिकन करेक्सन हुँदैन भन्ने पनि थाहा छ क्या। अबको करेक्सन भनेको 3200लाई ब्रेक गरेपछि 3700-3800 आएपछि मात्रै करेक्सन हुन सक्छ। यो डे वाइजमा हेऱ्यो भए intraday भित्रै करेक्सन भयो भने फरक पार्ट, नत्र
Subhash sir, मैले चाहिँ प्रिडिक्सन चाहिँ 3500 देखिरहेको छु। मैले त 3500 देखिरहेको छु। यहाँ साथीहरूले कति देख्नु भएको छ?
अब तपाईँले त थोर देख्नुभयो जस्तो लाग्छ र खुसी पनि छु देख्नुभयो भन्दा। यस्ता मान्छे थिए कि स्टक मार्केटमा 2584 पुग्छ भन्दै सक्दैन थियो, के भन्नै सक्दैन थियो मान्छेहरू होइन, डराउँथे मान्छेहरू होइन, यो मानिसहरू डराउँथे कि भन्दा पुग्दैन जस्तो फिलिङ हुन्थ्यो। मलाई पनि थाहा थियो नि कहिले 1175 पुग्छ होला जस्तो लाग्थ्यो त उहिले होइन, तर बजार पुग्छ, यो हामीले पुग्छ भनेरै हामी भुइँमा आएका हौँ कि भुइँमा हामीले सेयर किनाउन आएको हौँ। हामी 1800देखि 2000सम्म किन्नु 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 भनेर होइन, अर्थ सरकार होस् के काटेर होस्, तपाईँहरूले मलाई डोमिनेट गर्नुभयो, क्लब हाउसमा आओस् 2000 मुनि झर्दैन भनेर आयौँ। हामी जसरी गरी आयौँ, हामीले तपाईँलाई साना लगानीकर्तालाई सेयर किन्नको जानकारी गराएका हौँ। हामीले केक काटेर एउटा जानकारी गरायौँ, अर्कोपल्ट अर्को केक काटेर पनि तपाईँलाई इन्फर्म गऱ्यौँ। हामीले माइकिङ गर्न सकेनौँ, प्रत्येक घर घरमा गएर माइकिङ गर्न सकेनौँ कि पोलियो थोपा खुवाउन आए जस्तै स्टक मार्केटको सेयर किन्नुहोस् भन्न चाहिँ सकेनौँ। त्यो बाहेक विभिन्न मिडिया र आफ्ना सामाजिक फेसबुक पेज हेर्नुहोस्, यो पेजमा होइन, जहाँ तपाईँले मलाई फलो गर्नुभएको रहेछ फलो गरिदिनुहोस्। सुभाष चन्द्र भट्टराई भित्र यहाँभित्र एउटा मेरो फेसबुक आइडी छ, त्यो आइडी मात्रै मेरो आधिकारिक हो। त्यो आइडीबाट तपाईँलाई धेरैचोटि हामीले स्टक चाहिँ किनेर बस्नुहोस्, यस्तो दिन आउँछ।
दाइ, म तपाईँलाई एउटा रिक्वेस्ट राखेँ।
त्यो आउने दिन पनि भनेका थियौँ हामीले, साउनको 15देखि 22 गतेसम्म तपाईँहरूले सबैलाई गभर्नरलाई धन्यवाद दिइसक्नुहुन्छ भनेर लेखिदिएको थियौँ कि यो बेला बजार अप भइसक्छ भन्न खोजेको, सेयर किन्नु साउनमा भन्न खोजेको नै, सेयर त त्यसै बेला किन्नुहोस्, अहिले नै तल छ, त्यस बेला त बजारको माथिल्लै बिन्दु देख्न पाउनुहुन्छ तपाईँ भन्ने हाम्रो सोच थियो। त्यो सोच अनुसार बजार हिँडेको छ। त्यो हिँडेको हुनाले नै तपाईँहरूले मलाई गाली गर्न छोड्नु भएको छ।
सुभाष सर, म हजुरलाई एउटा रिक्वेस्ट गरेँ, एनआरएनलाई भित्राउने तपाईँले वातावरण बनाउनुहोस्, मैले यति भने तपाईँलाई।
ल त्यसको लागि त हेर्नुहोस्, तपाईँलाई अब हरियो कार्पेट, रातो कार्पेट भनेको त खास भित्राउने स्वागत गर्ने हो, म चाहिँ तपाईँलाई हरियो कार्पेट लाएर भित्राउने कानुन बनोस्, त्यहाँसम्म लबिजम गर्न सक्ने ठाउँमा प्रधानमन्त्री समेतलाई यो कुरा चाहिँ म राख्नेछु। धन्यवाद।
हेलो
केपी ओलीले मुद्दा जितेछन् है, आज मुद्दा जितेछन् केपी ओलीले।
हेलो सुभाष सर, नमस्कार। हेलो।
हजुर नमस्कार।
सर, म दाङबाट चाहिँ शेरबहादुर भण्डारी बोलेको सर। म नयाँ चाहिँ लगानीकर्ता हो।
दाङबाट को बोल्नुभयो?
म शेरबहादुर भण्डारी सर।
दाङको घोराई कि तुलसीपुर?
मैले हजुरलाई त्यो
घोराई कि तुलसीपुर?
घोराइ सर, घोराइबाट सर, घोराइदेखि।
घोराइमा त म 4 चोटि ट्रेनिङ दिन गएको छु नि।
ए म सर त्यो म पनि भर्खरै अहिले यो नयाँ हो सर, त्यो भएर सरको मैले धेरै इन्टरभ्यू चाहिँ हेरेको सर म।
त माला इन होटेलमा दिएको छु ट्रेनिङ होइन, एकचोटि होइन चारचोटि।
ए हजुर हजुर, म चाहिँ
एकदम मनपर्छ मलाई घोराई।
ए हजुर सर, म सरसँग चाहिँ सर यो अलिकति सर लङ टर्मको लागि चाहिँ सल्लाह लिन खोजेको सर। मैले तपाईँलाई त्यो मेसेन्जरमा पनि मेसेज मैले पठाएको सर, मैले हजुरले चाहिँ रिप्लाई पनि गर्नुभएको छैन।
अब क्लब हाउसमा चाहिँ मैले यहाँ बोल्न सकिनँ, लङ टर्मको लागि कुन सेयर किन्ने भनेर त्यहाँ विज्ञापन भयो भन्ने कुरा हुन्छ।
हो सर। हो सर।
त्यस कारण म्यासेजरमा म दाङको शेरबहादुर भण्डारी हुँ, ल लङ टर्मको लागि मलाई सेयर किनिदिनुहोस् होइन, कमाउँदा सबै मेरो, घाटा पऱ्यो भने तपाईँलाई गाली गर्छु भनेर लेख्नुहोस्।
सरले मलाई हजुर सर। हो सर, हो हो।
गाली गर्न पाउनुहुन्छ, कमाउँदा तपाईँको, कमाउँदा मलाई एक टका दिनु पर्दैन, घाटा भने मलाई गाली गर्न चाहिँ पाउनुहुन्छ।
सुभाष दाई, मैले एउटा कुरा गरिदिएँ, EMA र RSI लगाउनुहोस्, कहाँ कहाँ प्रफिट छ कहाँ लस छ तपाईँले हेर्नुहोस्।
Thank you sir, thank you.
EMA RSI लगाउनुहोस्, कहाँ मलाई प्रफिट हुन्छ त्यो कुरा हेर्नुहोस्।
हस् सर, हस्, thank you. हस्, thank you.
सुभाष दाईको कुरा मात्र नसुन्नुहोस्। प्रफिट एन्ड लस ट्रेड गर्दाखेरि म वर्ल्डको मार्केटमा म ट्रेड गर्ने मान्छे हो, तपाईँलाई भन्दैछु।
होइन मैले होइन सर, मैले सरसँग सुभाष सरसँग चाहिँ मैले सल्लाह लिएको। हजुर,
RSI EMA लगाउनुहोस् अनि त्यहाँ चाहिँ तपाईँलाई प्रफिट हुन्छ भने माथि जानुहोस्, होइन भने
त्यो त मलाई
त्यस्तो त्यसले काम गर्दैन यहाँ हजुर, त्यसले काम गर्दैन।
सेल गरिदिनुहोस्।
तपाईँ फेरि बाहिरै पल्लाइन
होइन सर, मैले चाहिँ सुभाष सरको चाहिँ सल्लाह चाहिँ लिन खोजेको सर। मैले तपाईँसँग सरोकार भन्छ, उहाँसँग चाहिँ मैले प्राइभेटली कुरा गर्न चाहन्छु। त्यो भएर मैले उहाँलाई रिक्वेस्ट गरेको मैले। अब त्यो घाटा भए पनि मैले उहाँलाई गाली गर्ने कुरो पनि रहन्न कि उहाँको चाहिँ धेरै कुराहरू, उहाँको चाहिँ दिएको सल्लाह निकै चाहिँ मार्मिक छन् र सही पनि छन्। त्यसो कारणले मैले उहाँलाई फलो गर्न खोजेको मैले, अन्यथा केही पनि होइन sir. Thank you sir, thank you.
सिधै ढालिदिनु भयो। ल सुभाष सर जाओस्। तपाईँ पोखरा आउने कार्यक्रम हो पर्सिको?
होइन, पर्सिको बुटोल हो, पोखरा आउने सम्भावना चाहिँ छ। अब भदौको 29तिर हुन्छ, भदौको 29 22मा गर्ने भन्ने थियो, 22मा चाहिँ पालुङ गइन्छ, पालुङ भनेको थाहा नगरपालिका गइन्छ 22मा, अनि 8मा यहाँ पूर्वमा 15 गते होला शनिबार, अनि 29 गते हुनसक्छ पोखरा, तर कन्फर्म भइसकेको चाहिँ छैन होइन। म एक्लै जाने हुँदैन, हेर्नुहोस् मलाई लानुपर्छ नि, मान्छेले सर यहाँ आइदिनु न भन्छन् होइन।
अनि।
अब प्रत्येक घर घरमा त सेयर पढाउन जान सकिँदैन, एउटा त्यहाँ लानलाई पनि त्यहाँको कुनै ब्रोकरले वा कुनै एसोसिएसनले वा कसैले आयोजना गर्नु पऱ्यो नि त। म गएर कहाँ बस्ने, कसरी भन्ने, कतिजनालाई बोलाउने थाहा हुँदैन नि त। सर यहाँ आइदिनु, इटरी आइदिनु, विराटनगर आइदिनु, धरान आइदिनु, उनीहरूले लगानीकर्ताकोले सिक्न चाहने क्रममा जान सकिन्छ। अब त्यहाँ ग्रुप बन्नु पर्यो, कुरा गर्नु पर्यो, टाइम मिल्नु पर्यो, अनि जाने हो नि त होइन। त्यस कारण पोखरा मनपर्छ र पोखरामा एउटा दुईवटा ट्रेनिङ त राखेको पनि थियो योभन्दा अगाडि, 1.5-2 वर्ष अगाडि बजारको बेरिस ट्रेनमै होइन। यति कुरा राखेँ अहिले, धन्यवाद। ल म बिदा पनि भएँ है, धन्यवाद।
सुभाष सर बिदा नहुनुहोस्। एनआरएनको लागि तपाईँले कहिले यो चाहिँ बनाउनुहुन्छ?
यो मैले अब म कमिटमेन्ट त गर्न सक्दिनँ, यो मितिमा तपाईँलाई छिराउनको लागि नीति बनाउँछु, यो कमिटमेन्ट त म गर्न सक्दिनँ। हेर्नुहोस् पोलिसी मेकरमा यो कुरा राख्छु म, मैले यो कुरा त राखेको छ होइन, के के राखेको छ नि, तपाईँहरूको पैसा कता गयो, कसरी मोटी ऊ भयो होइन।
तपाईँले 17 वर्षदेखि राखिराख्नु भएको छ।
नेपालको इक्विटी मार्केटमा कमाउन नसक्ने मान्छेले संसारको फोरेक्स मार्केटमा होइन, यो कमोडिटी मार्केटमा कमाउन सक्दैन, यो मलाई थाहा छ। यो झन् त हाम्रो स्टक मार्केटमा त्यता बढी रिस्क छ, यहाँ रिस्कको पार्ट थोर छ र आम लगानीकर्ता एनआरएन जो नेपाली हो उनीहरूको सम्पत्ति यी सिर्जना गर्न खोज्छन् भन्ने कुरा हामीले राखेका छौँ, दर्शाएका छौँ, बुझाएका छौँ। त्यसको लागि महासङ्घ पनि बन्दैछ डाक्टर केशव श्रेष्ठको संयोजकत्वमा होइन, यो बनी अध्यक्षतामा यो बन्दाखेरि हाम्रो लबिजम पुग्यो भने होइन, सरकारले हाम्रो कुरा बुझिदियो, तपाईँको मन भावना बुझिदियो भने यो बुझ्छ भन्ने मेरो फेरि 99% छ, किनभने यो सरकारले मार्केटलाई तल देखाउन चाहेको छैन। यति भने गुड नाइट।
सुभाष सर, बुटोल कहाँ थियो म आउने?
अब त्यो बुटोलको चाहिँ मैले फेसबुकमा पोस्ट गरेको छु, त्यो पोस्ट गरेको अब त्यहाँ नम्बर छ, त्यहाँ मानिसहरूले भेला हुने ठाउँ छ। अब मलाई ठ्याक्क ठाउँ चाहिँ थाहा छैन, मलाई भोलि जान्छु, लिन आउँदाखेरिमा थाहा हुन्छ कार्यक्रम चाहिँ होइन।
कति दिन
हुन्छ
अरूले भन्नु।
बस्नुहुन्छ?
हुन्छ दाजु, नमस्कार। ल आउँदै गर्नु, फेरि फेरि पनि चटक्कै चाहिँ नछुट्ने, कहिलेकाहीँ चाहिँ
कति दिन बस्नुहुन्छ बुटोल?
हस्, धन्यवाद, नमस्कार।
आउँदै गर्नु होला। हुन्छ, Good night.
ए हजुर, मेरो डिपी हेरिदिनु न सुभाष सर।
यज्ञजी हो,
हेर्नु न त्यहाँ।
एकराज हो,
हेर्नु न त्यहाँ के छ।
एकराजजी नरिसाउनु न, तपाईँ रिसाएर म्यासेज लेख्नु भएको रहेछ मेरो डिपी मेरो कुनै के हेर्नु भएन भनेर। खोइ तपाईँको डिपी कता छ र देखिनँ,
तपाईँको मन्दिर हेर्नु न।
मेरो मन्दिरै छ।
हजुर, भेटिएन? भेटिएन?
भेटिनँ, कति धेरै तल छ।
लास्टमा छ,
तपाईँलाई मेरो फोटो छ कि खोइ देखिनँ हौ।
लास्टमा छ हो, 3 नम्बरमा छ, तलबाट 3 नम्बर। अहिले त 4 नम्बर भयो होला,
ए तलबाट 3, 1 2 3 नम्बर ठिक छ।
4 होला हो। प्रणाम प्रणाम भन्ने छ होला।
सुभाष दाइ यति कुरो राखिदिनु भयो भने म अब यहाँबाट आउट हुन्छु है, म यहाँबाट आउट हुन्छु
सुभाष सर नमस्कार। हजुरलाई मैले एउटा क्वेसन सोध्न मन लाग्यो है।
ए देखेँ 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 देखेँ, ए देखेँ देखेँ तपाईँलाई म ए दमकको घरको रहेछ रे, मन्दिरको रहेछ।
सुभाष सर, हेलो
Okay okay,
hello
है, म आउट हुन्छु है यहाँ क्लब हाउसबाट।
हेलो
सर नमस्कार।
सुभाष सर नमस्कार।
हजुर नमस्कार, म बिदा भएँ।
हेलो सुभाष सर नमस्कार। बुटोलको कार्यक्रम कति दिन हो सर?
सुभाष सरलाई मलाई एउटा क्वेसन सोध्न मन लाग्यो कि मलाई अलिक खड्किएको मनमा लाग्यो, भर्खर ठ्याक्कै आइहाल्यो है। अब सुभाष सर, अब यो मार्केट बढेर हाई भयो बेला अब बजार चाहिँ हजुरले बेचेर सिकाउनु जानु खोज्नु हो कि अब नबेचिकन सिकाउनु जानु खोज्नु?
हजुर
मलाई क्वेसन सोध्न मन लाग्यो त। अब यदि सिकाउनु बजार घट्यो
तपाईँहरूलाई सबलाई भनेको छ पहिल्यै 3200 नकटिकनको सेयर बजार म बेच्नेवालै छैन भनिदिएको छ होइन। भनेको त्यो बेच्न कहाँ बेच्छु भन्ने कुरा मलाई थाहा छ। मेरो बिन्दु चाहिँ।
यस्ताका पछाडि नलाग्नु, यस्ताका पछाडि नलाग्नु, यस्ता।
केटाहरू के बजाउँछन् हौ, के बजाउँछन्?
यो सर फेसबुक, यो सुभाष सरको फेसबुक आइडी चाहिँ के रहेछ? मैले अहिले त्यो चाहिँ भेटाउनै पाइनँ, भेटाउनै सकिनँ।
सुभाष चन्द्र भट्टराई नै छ सर, सर्च गर्नुहोस् न।
मैले सर्च गरेको।
सर्च गरेर पनि के पाउनु?
हेलो।
फेसबुकमा पनि कतिले चिज लेख्ने भए पो फलानाकी स्वास्नी छोरी भनेको यो, छोरी भनेको यो, बुहारी भनेको यो भन्दा केही लेखेको हुँदैन बुढाले।
हेलो दाइहरू, एउटा कुरा थियो मसँग, एउटा रिक्वेस्ट तपाईँहरूलाई।
हजुर।
भन्नुहोस् सर, भन्नुहोस्।
थोरै बाहिरको कुरा, नरिसाउनु है।
हजुर हजुर।
मलाई त्यो महाराजाको दरबारमा एकचोटि एड गरिदिनु मिल्छ भने गरिदिनु न, त्यो आएको बेलामा।
यस्तो यो घरको चाहिँ हामीलाई थाहा हुन्छ, अर्को घर हामीलाई थाहा हुन्न हो। हामी छिमेकी घरको ट्याक्कै थाहा हुन्न, सम्पत्ति अर्कैसँग हुन्छ।
ए हस् ल।
के आएको हो र त्यहाँ?
तपाईँ त्यत्तिकै टावर हो भएन होला महाराजको दरबारबाट।
उतापट्टि छिमेकीको थाहा हुन्न सर हामीलाई, सम्पत्ति छैन हामीसँग।
महाराजको दरबार, महाराजको तरबार चाहिँ चलिरहेको रहेछ उता।
यो हाम्रो होइन बुढो, यो हाम्रो सुभाष चन्द्र भट्टराई सरको चाहिँ फेसबुकको अकाउन्टहरू धेरै डुप्लिकेटहरू बनाएर छ क्या, फेक एकाउन्टहरू। तर ओरिजिनल चाहिँ कुन हो भन्ने कुरै थाहा भएन कि।
1 लाख कति हजार फलोवर छ त्यही हो सर।
एक लाख दुई 1,02,000 के छ त्यही हेर्नु।
हो।
सुभाष चन्द्र भट्ट।
102,
1,02,000 वाला चाहिँ हो।
102 के।
ए, 104 छ त यहाँ त, अहिले त बढिसकेको बुढाको।
अब
सुभाष सर गइसक्नु भयो?
बुलमा बढ्यो होला।
बुलमा बढ्छ, बिहारमा घट्छ।
त्यही हो।
सुभाष सर हुन्न अहिले?
होला, अहिले गइसक्नुभयो सर। अहिले सुभाष सर गइसक्नुभयो। उहाँलाई सोद्धा सोध्दै म्युजिक बजिहाल्यो यहाँ, हाम्रो सरहरूले बजाइहाल्नु हो। आवाजै सुन्नु भएन कि।
म्युजिक पनि डिजाइनै गरेर बजाए जस्तो बजाइदिनु भयो फेरि।
पुरै होइन, एक किसिमको राम्रो पनि हो, ठिकै हो। किन भन्दाखेरि अब धेरै बोल्ने एकजनाले मात्रै बोलेको सुन्दा सुन्दै फेरि काम
हेलो गाइज, अनि कुरो के भयो? कुरो के भयो भन्नुहोस्, कुरो के भयो के सिधा भन्नुहोस्, कुरो के भयो?
तपाईँको क्वेसनले हाम्रो तिलहरी दाई भागे। ल भन्नुहोस् के हो कुरो?
कुरो के होइन, पोहोर सानीमा 300को लाइनमा, चिलिमे 500-600को लाइनमा थियो, धेरै मूल्य फरक थियो होइन। अब आज उहाँ चाहिँ अलि चिलिमेप्रति बढी झुकाव राख्नु भएको थियो, मैले चाहिँ सानीमाले भेट्न सक्छ है, फन्डामेन्टल फ्याक्टरहरू राम्रो छ, चिलिमेको भन्दा सानीमाको कम छैन, प्राइस पनि सस्तो छ, भेट्न सक्छ भन्ने कुरा चाहिँ यो डिबेट चाहिँ एक वर्ष अगाडि पनि भएको थियो। आज उहाँ आएको दिन यो मूल्य अझ उछिनेर गएको हुनाले, चिलिमेले सानीमालाई उछिनेर गएको हुनाले मैले क्वेसन राखेको। यहाँ साथीहरूले टोकटाक गर्न थाले, अब त धेर बाटो जान्ने भइस्, किन बढी कुरा गर्छस् भने हो रे। अब मैले त्यति एउटा कुरा बोल्नु थियो, मैले बोल्ने। इतिहासमा पहिलोपल्ट सानीमा हाइड्रो पावरले चिलिमेलाई जितेर गएको कुरामा मैले क्वेसन राखेको हो, रेज गरेको हो। यो कुरो एक वर्ष अगाडि, एक डेढ वर्ष अगाडि कुरो भएको हुनाले मैले आज
ए बुढा, कति नुनचुक गरेको, कति नुन दलेको हो चर्केको घाउमा, कति नुन दलेको।
यो कुरो मलाई उठाउनु थियो पहिलादेखि होइन।
गोली हानिदिनु गोली।
अब मुख छाड्ने कुरो भएन, आज मुख छाड्ने वातावरण छैन होइन। त्यो कुरो मलाई भन्नु लागेको थियो।
म्यासेज हानिदिनु त, म्यासेज हानिदिनु कमेन्टमा, म्यासेज हानिदिनु इनबक्समा।
यो चाहिँ मुख छोड्ने वातावरण भएन रे।
मुख छोड्ने वातावरण छैन,
लक्ष्मी त इनबक्समा म्यासेज पठाइदिनु इनबक्समा।
नत्र म भनिदिन्थेँ होइन। किनभने मान्छेले त्यो बेलामा मानिलिनु फर इक्जाम्पल होइन, सानीमा हाइड्रो किन्नेले जति कमाए त्यो त्यति त कमाएन नि चिलिमे किन्नेले। चिलिमे 1000 किता किन्नेले सानीमा हाइड्रो 1500 किता आउँथ्यो। आज 1000 किता बेच्ने पैसाले 1500 किता बेच्न पाउँथ्यो।
सर यो
मूल्य एउटै छ, मैले त्यो हिसाबले भनेको हो होइन।
हजुरको नजरमा चाहिँ कुन चाहिँ चाहिँ बेस्ट होला भन्नुहोस् सर।
अब आज डिभिडेन्ड क्यापेसिटी बराबरी छ होइन। कसले के भन्नुभयो मैले अलिक सुनिनँ।
ए होइन, त मैले भन्नु खोजेको सरको तपाईँको उसमा चाहिँ कुन चाहिँ बेस्ट हो त, चिलिमे कि हाम्रो सानो माई?
त्यो त अहिले त अब यो बेस्ट त्यो बेस्ट भन्दिनँ मैले। एक वर्ष अगाडि चाहिँ सानीमा हाइड्रो बेस्ट है, चिलिमे किन्नेले चिलिमे 1000 किता किन्नेले 1500 किता सानीमा हाइड्रो किनोस् भनेको हो मैले पोहोर। अब अहिले चाहिँ अब यो अब मान्छेको पैसा डबल भइसक्यो, अब अहिले गएर इन्भेस्ट गर्ने नगर्ने भन्ने कुरा आफ्नो पाटो हो।
ल ठिक छ, ठिक छ।
दाइले त्यतिखेरको
अब कति हालेको थियो?
हिसाबमा फन्डामेन्टल हेरेर यो किता किन्ने पैसाले यो चाहिँ धेरै किता आउँछ भन्नुभएको हो के?
त्यो बेलामा 1000 किता किन्ने पैसाले उता 1500 किता आउँथ्यो होइन।
त्यो कुरा अब अहिले आज आएर प्रुफ भयो। त्यो त्यतिखेर जसले त्यो किनेको थिए धेरै किता आएको थियो, अहिले प्राइस एउटै भयो भन्नु खोजेको दाइले।
अनि अहिले कहाँबाट कहाँ पुर्याइसके, 300को माल 900 पुर्याइसके, 600को माल 1400 पुर्याए।
चिलिमे।
के हो मान्छे बेरिस बजार भनेर बसिरहेको छ यार। कम्पनीको भाउ 3 गुणा 4 गुणा भइसक्यो, मान्छे बेरिस भनेर 600को माइक्रो 2000 पुर्याए, 1000को 1800 पुर्याइसके,
छोडेन छोडेन छोडेन।
500 600मा आएको माइक्रो 1200 1400 पुगिसक्यो। कहाँ हुन्छ यो बुल बजारै होइन भनेर बसिरहेको छ मान्छे। के भनिरहेछ कसो भनिरहेछ,
अनि यस्ता तालले हुन्छ।
त्यही हो कुरो। अहिलेको लागि मैले होइन,
लक्ष्मी त्यो पनि थपिदिनु न, मेरो पोर्टफोलियो 3 गुणा भइसक्यो भन्नु न, थपिदिनु न त्यो पनि।
अहिलेको लागि रेकमेन्ड होइन। एक वर्ष अगाडिको चाहिँ मेरो रेकमेन्ड चाहिँ के थियो भनेदेखि त्यो 1000 किता किन्नुभन्दा 1500 किता किन्नेले जित्छ भन्ने थियो। आज बराबरी 1000 किता किन्नेले 1000 किता
ल आजको दिनमा एउटा रिकमेन्डेसन हानिदिनु नि त, फेरि एक वर्षपछि यसरी नै छलफल गरौँला।
आजको दिनमा हुँदैन।
अनि
एक दुई हप्ता अगाडिसम्म हानिराख्यो, एक दुई हप्ता अगाडिसम्म हाने हो, हप्ता दिन अगाडि पनि हानेको रेकमेन्ड।
त्यस्तो हुँदैन,
तपाईँहरूलाई जतिखेर पनि रेकमेन्ड हुन्छ। एकतारे दुध र भात भन्ने उखान सुनेकै छैन। यो एउटा टाइम होइन, एउटा समय
त्यस्तो त्यो पर्दैन।
त्यतिखेर हामी कोही थिएनौँ नि त सर। अहिले अब हामी अहिले सबैजना हुन्छौँ, एउटा रेकमेन्ड हान्नु न सरको हिसाबले ल, कुन चाहिँ चाहिँ अहिलेको नजरमा चाहिँ हजुरको नजरमा एकदम कडकवाला।
किन नभएको त्यो बेला त्यो थियो भनेदेखि भयो।
हो ल।
अब धेरै पढाउने सिकाउने गर्दा पनि चिप्लिँदो रहेछ। अब हाम्रो सुभाष भट्टराई सरले कति मान्छे ठाउँमा जानुहुन्छ, सेयर भने यस्तो हो, यस्तो गर्नुपर्छ, किन्नुपर्छ, के बेचेर के किन्ने, के सेयर बेचेर के किन्ने भनेर सिकाउनुहुन्छ। अब पहिलाको बुलमा मेरो दाइलाई चाहिँ ए बेच्ने होइन बेच्ने होइन फर्किन्छ भन्दा भन्दै भन्दा भन्दै 18 पुग्यो। अब यस्तै हो, रिकमेन्ड गर्ने कुरा पनि त्यस्तै हो।
लक्ष्मी सरले भन्नु खोज्नु भएको चाहिँ आजको दिनमा सानिमा भन्दा चिलिमे राम्रो हो फन्डामेन्टली भन्नु खोज्नु भएको सर।
होइन होइन।
होइन, उहाँले नै उत्तर दिनुहुन्छ, राम्रो हुन्छ है सर एकचोटि है।
होइन, आजको दिनमा होइन, एक वर्ष अगाडि चाहिँ
सर, म अलिकति बोलेँ है। फन्डामेन्टल हिसाबले चाहिँ तपाईँको सिएलआई एकदम बेस्ट छ।
तपाईँको चिलिमे हेर्नुहोस् है, चिलिमेको चाहिँ तपाईँको सिस्टर कम्पनी धेरै छ, सानिमाको सिस्टर कम्पनीको आउँछ अरे भनेर हिसाबले तपाईँको बढा त होला नि। तपाईँको चिलिमेको चाहिँ राम्रो रिपोर्ट आउँदैन र अब आगामी दिनमा झन् त्यत्रो तिनवटा कम्पनीले बिजुली बाल्दा के हुन्छ हालत इपिएसमा?
होइन, भविष्यमा राम्रो होला त्यो ठाउँमा छ होइन। पोहोर लगानी गरेर अहिलेसम्म आउँदाखेरि मान्छेले त्यता चाहिँ बढी नाफा कमायो भने मात्रै हो, मैले फ्युचरको लागि भने होइन।
यो एनएचपिसी कस्तो छ सर?
सरहरू चाहिँ नमस्कार है, सरहरूलाई नमस्कार चाहिँ सन्ध्याकालीन नमस्कार सरहरूलाई। सरहरू केही भन्दै हुनुहुन्थ्यो सरहरू, म्युट भए त म के भन्दै हुनुहुन्थ्यो?
होइन, म बोल्छु।
ओके ओके, बोल्नुहोस् तपाईँ।
मैले एनआरएनको कुरा पनि राखेँ यहाँ साथीहरूसँग, तपाईँहरूले पनि जोड दिनु पर्यो कि एनआरएनले किन यहाँ ट्रेड गर्न पाउँदैन नेपाल सरकारलाई। यति तपाईँले यति बोलिदिनु भयो अरे मिडियामा, भोलि हाम्रो मार्केट कहाँ आउँछ तपाईँले नो एक्सपेक्ट नगर्नुहोस् कतिसम्म माथि जान्छ। तर कुनै पनि फन्डामेन्टल स्टक चाहिँ किन्नुहोस् है तपाईँहरूले, जस्तो सिएलआई छ, नेबिल छ। हामी यहाँ आयौँ भने तपाईँले पाउनुहुन्न त्यो किता।
हो हो।
हामी ट्रेड गर्छौँ अरू ठाउँमा, हामी गोर्खा फाइनेन्समा हामी ट्रेड गर्छौँ, त्यो आफ्नो ठाउँमा छ।
हो हो। एनएफएसमा हामी एनएफएसलाई हामी चाहिँ हामी एनएफएसलाई चाहिँ 5000 पुऱ्याउँछौँ हामी 5000 चाहिँ।
तर यस्ता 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 किताबहरू तपाईँले पाउनुहुन्न।
कमल दाइले एचआरलाई कतिमा पुऱ्याउने लक्ष्य लिनु छ कमल दाई?
म 2500 एचआरएल।
एचआरएल चाहिँ 3000 हो है।
एचआरएल 2500 हो।
तपाईँहरू 2500मा बेच्नुहुन्छ, म चाहिँ नि 2500मा उठाएर 3000मा बेच्छु सरहरू, 3000।
न न न न, म त्यहाँसम्म बोल्दिनँ। मान्छेको एउटा टार्गेट हुन्छ, बाई सेल हुन्छ।
हो।
मैले देखेको चाहिँ 2500
हजुर। ओके, गुड।
है। म कुनै पनि म टार्गेट दिँदिनँ। म दिपेन दाई जस्तो गरेर चाहिँ 4000 पुऱ्याउँछु कुनै फाइनेन्समा भन्दिनँ,
सही हो, सही।
अथवा 10,000 पुऱ्याउँछु म भन्दिनँ।
तर एनएफएसलाई चाहिँ नि 5000 पुर्याउने कि 5100 पुर्याउने कमल दाजु?
ट्रेड गर्दै जाने हो, त्यसको मोमेन्टम देखाउँछ नि।
कमल दाजु, त्यो एनएफएसलाई चाहिँ नि 5000 पुर्याउने कि 5100सम्म लैजाने त्यसलाई?
हजुर, होइन होइन, त्यो एनएफएस मसँग 10 किता पनि छैन। त्यो दिपेन दाईको ताकत हो, उहाँले कति पुऱ्याउनुहुन्छ, उहाँले के गर्नुहुन्छ। तर गोर्खा फाइनेन्स भोलि म ट्रेड गर्न आयो भने राम्रोसँग लान्छु, ट्रेड गर्न आयो भने फेरि म
त्यो भोलि नेक्स्ट चाहिँ नि चाहिँ हामी चाहिँ सन्डे चाहिँ नि त्यसलाई चाहिँ माथि।
भोलि पर्सि त आयो भाइ।
अहिले मलाई ट्रेड गर्ने इच्छा हुन्छ। तपाईँहरू यहाँ मिडियामा बोल्नुहुन्छ, दुनियाँभरको बोल्नुहुन्छ, म सुनिरहेको छु।
हजुर, मैले पनि सुन्छु दाजु, म पनि थ्रेस होल्डले गर्दा
तर नेफ्रा
एक थरी मान्छे गयो, अर्को थरी मान्छे यहाँ आउने।
चाहिँ ट्रेडिङ आवरमा चाहिँ आउन पाउँदिनँ कि चाहिँ नि ट्रेडिङ आवरमा चाहिँ केही चाहिँ थ्रेस होल्डहरू चाहिँ मेरो उपर छन् कि, सो म आउन
होइन, कमल सरले कति पैसा ल्याउनु लाग्यो?
होइन, तपाईँलाई प्रफिट छ भने सेल गर्नु न यार।
भ्याउँदिनँ।
कुनै पनि स्टकमा प्रफिट छ भने सेल गरिदिनु,
तल चाहिँ नि म सुनिरहेको हुन्छु सरहरू। हो हो
प्रफिट छ भने सेल गरिदिनु।
हो।
हुन्छ
तर
टी लेभलमा
अब
यो बेला चाहिँ सेल
किन हो नि?
हुन्छ अब मार्केटकै
गर्ने टाइम चाहिँ होइन है, सेल गर्ने टाइम चाहिँ होइन है दाजुहरू। यो चाहिँ बजार चाहिँ अब ठ्याक्कै हामी 5500,
तपाईँलाई प्रफिट छ भने सेल गरिदिनुहोस् कुनै पनि स्टकमा।
हो, 5500 जाँदैछ सरहरू अघि। यो चाहिँ बजार अब सर्वोत्तम कतिसम्म बढ्न सक्छ भन्नुभएको छ।
तर हामीलाई गाह्रो हुन्छ, हामीलाई गाह्रो हुन्छ। तपाईँहरूले गर्दाखेरि गोर्खा फाइनेन्स दुनियाँभरको सुन्दाखेरि, यहाँ मिडिया बाजी सुन्दाखेरि हामीलाई गाह्रो हुन्छ।
हो।
हुन्छ अब मार्केटकै कुरा गर्नुहुन्छ भने पनि मार्केट बढेकै म आएपछि हो यो बजारमा, त्यो कुरो चेतना भयो।
बट है विथ हक रे।
जिब्रो नबटारी बोल्नु रे, कमेन्टमा आइरहेछ।
हो सरहरू, जिब्रो चाहिँ नि नबटार्नु है सरहरू, जिब्रो बटार्यो भने चाहिँ नि त्यो आवाज चाहिँ अस्पष्ट हुन्छ अघि।
होइन, म अब बोल्दैछु, यता सुन्नु, यता सुन्नु। कुनै पनि टी
खोइ त आवाज आएन नि त।
आवाज आएन दाजु, कमल दाजुको आवाज आएन दाजु।
हजुरको चाहिँ इन्टरनेट फ्लक्चुएट भयो जस्तो छ दाजु।
ल, त्यति बेरसम्म मैले एउटा कुरा राखिहालेँ। ल, लक्ष्मी सरलाई एउटा सरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ हुन्छ नि त सर, आजको दिनमा चाहिँ हजुरले नि एउटा कुनै रिकमेन्ड गर्नुहोस् न त, अब आउने दिनमा हेरौँला हामी पनि, पछि भोलि बिहान यस्तै कुरा छलफल।
ल।
यो चाहिँ 10वटा ठुला वाणिज्य ब्याङ्कको लेखा परीक्षण गर्नलाई यो भारतको केपिएमजी छनौट भयो भनेर एउटा चाहिँ समाचार आएको छ होइन।
हो, आज होइन, 6 महिना अगाडि आयो, 6 महिना अगाडि आयो।
यो बारेमा चाहिँ तपाईँले यो के हो, यसको बारेमा बुझाइदिनु पर्यो।
हेलो प्रकाश सर। नमस्ते।
हेत्तेरिका, एकैछिन सुनौ न पहिला।
सबै क्वेसन लिउँ न, एकाएक क्वेसन लिउँ अनि एकैचोटि एन्सर दिनुहुन्छ त।
होइन होइन, हाम्रो आयुषी आइसा त होला नि, आयुष त हुँदैन नि केटीको नाम त, फोटो केटीको नाम आयुष त हुँदैन।
हुन सक्छ, हुन पायो।
What is this? What is this? Fakeism or
Yes, fakeism, I think so.
Fakeism?
Yeah, exactly.
Okay, then I'll reply, I'll go to his reply. यो 6 महिना हाम्रो कस्तो भने आइएमएफले के भन्यो भने,
ए होइन होइन सर, म रियलै हो, कहाँ फेक हुनु, केटी मान्छे नै बोलिरह।
अनि भन्नु नि त, भन्नु नि त, भन्नु नि त।
प्रकाश सरलाई पहिला एन्सर दिनुहोस् त ल।
ए सिद्धार्थ ब्याङ्कको किन्दा के कस्तो होला भनेर हो नि। भोलि
जुन
आइतबार सिद्धार्थ ब्याङ्क किन्दा कस्तो होला सर?
होइन, ब्याङ्किङमा त मैले बारम्बार भन्न छु, हेर्नुहोस् होइन, बारम्बार भन्न छु, तपाईँलाई भाउ बढे नि नबढे नि तपाईँलाई डिभिडेन्डले कभर गर्नुपर्छ। हेर्नु, भाउ बढ्ने नबढ्ने तपाईँको हातमा छैन। भाउ बढ्यो भने it is well and good, राम्रो, सुनमा सुगन्ध, सुगन्धमा के के हुन्छ, हिरा के के हुन्छ। भाउ बढ्यो भने राम्रो, बढेन भने पनि तपाईँलाई बेसिक चिज त चाहियो नि त। हेर्नुहोस् आयुषजी।
5% जे होस् कभर गर्छ भने त दाइ।
हजुर।
ए त्यसो भए ब्याङ्कभन्दा राम्रो चाहिँ कुन छ सर?
5% कभर गर्छ।
अलि राम्रो भनिदिनु हौ, अलिअलि पैसा थियो सेयर किन्नु पर्यो भने मलाई थाहा छैन त्यही भएर।
त्यो पैसा मलाई दिनु, म हजुरलाई एक वर्षपछि 2000 बढाएर
हो, यो ब्रदरको एन्सर चाहिँ I love it, I love it. यो पैसा दिनुहोस्, जसले भन्न सक्छ त्यसलाई पैसा दिनुहोस्, मैले भन्न
यसै 5% भन्छ त।
ए
एकदम।
सक्दिनँ।
सेयरमा त पैसा उयो हुन्छ अरे भनेर त्यही भएर ब्याङ्कको नाम सोधेँ मैले।
ए ब्याङ्कमा हालेर पैसा डबल बनाउने इच्छामा आउनु भएको रहेछ। अब तपाईँ के गर्नुहुन्छ खै?
ल तपाईँले दिनु भए डबल होइन, म चार गुणाले दिने भए म भोलि नै पैसा हालिदिन्छु त तपाईँले।
31 दिनमे पैसा।
दिनुहोस् दिनुहोस्, होइन तपाईँ अब त्यस्तो इच्छुक हुनुहुन्छ भने 4 गुणा होइन, म लगभग एक वर्ष पछाडि 5 गुणा बनाएर दिन्छु।
10 गुणै बनाएर दिनुहुने हो?
होइन होइन, एक वर्ष पछाडि 5 गुणा दिन्छु, पाँच पाँच।
ल ल ल ल, त्यसो भए भइगयो नि।
ठिक छ ल, म हजुरलाई कुरा गर्छु।
होइन, त्योभन्दा नि अहिले एउटा राम्रो क्वेसन भने अलिक पर्टिनेन्ट क्वेसन थियो।
है।
अहिलेको कुरामा मैले भन्दै थिएँ, सुन्नु न, मैले थाहा पाएको, मैले जानेको कुरा भनिदिन्छु।
ठिक छ ल।
कसले? सानजीले भन्नुभयो, तपाईँले भन्नुभयो,
होइन होइन, मैले भनेको होइन, एकजना साथीले भन्नुभएको थियो।
मैले भनिरहेको छु।
एकजना हाम्रो अग्निजीले भन्नुभयो। अब यो कस्तो हुन्छ भने हाम्रो आइएमएफ अब वर्ल्ड ब्याङ्कहरूले चाहिँ अब डेभलपमेन्ट कन्ट्रिज, यस्तो लिस्ट डेभलप कन्ट्रिजको इकोनोमीमा मोनिटर गरिरहेको हुन्छ। के भन्दा लास्टमा गाह्रो परे त हात थाप्ने नेपालले, यस्ता हामी जस्ता लिस्ट डेभलप कन्ट्रीले हात थाप्ने उतैतिर हो। हेर्नुहोस्, श्रीलङ्काले नि अस्ति नै उतै हात थापेर अहिले बचाइरहेछ। अनि उनीहरूको धेरै थोरै मान्नुपर्छ। उनीहरूले के भन्यो भने, आइएमएफले के भन्यो भने तिमीहरूको ब्याङ्किङहरूको रिपोर्ट चाहिँ त्यति रिलायबल, त्यति चाहिँ अथेन्टिक छैन है, त्यति देखिया छैन। हामी चाहिँ इन्टरनेसनल अडिटरहरू ल्याएर ल हामी गर्छौँ, अडिट गर्छौँ नेपाल। किन भन्दा इकोनोमी त ब्याङ्कले धानेको छ, ब्याङ्कमा त्यत्रो त्यत्रो अरब अरबको पैसाले ब्याङ्कले धानेको छ। अनि त्यो उनीहरूले भने, अनि हाम्रो नेपाल सरकारले पनि मान्नुपर्छ क्या त्यस्तो कुरा, होइन? साँच्चै नै त्यस्तो हो त?
दाइ, अहिले नेपाल ग्रे लिस्टमा, त्यही त, ग्रे लिस्टमा हो कि केमा हो?
सक्नु न त, भन्न दिनु न, भन्न दिनु न, भन्न मलाई भन्नु, पहिला कुरा सक्न दिनु न।
हेत्तेरिका, पहिला कुरा सक्न देऊ न साथी यार, तिमी पछि बोल न, पहिला बोल्दै गर्न देऊ न त्यहाँ फ्लोमा।
अनि त्यसपछि चाहिँ उनले चाहिँ के भने, ल हामी यो अलि धेरै क्यापिटल भएको यस्तो यस्तो अलि डाउटफुल यस्तो यस्तो केसेसहरूमा हामीले यति गर्छौँ भने राष्ट्र ब्याङ्कले नि मान्यो, अर्थ मन्त्रालयले नि मान्यो। अनि त्यो अडिट गर्ने प्रोसेस आजभन्दा 6 महिना अगाडि सुरु भएको हो। हेर्नुहोस्, आज भएन, त्यो सुरु भएको हो। त्यसको के आउँछ एन्ड प्रडक्ट त हामीलाई थाहा छैन, मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। त्यो चाहिँ पछि यो पब्लिक इस्यु हो, यो प्रकाशित हुन्छ, यो पब्लिक इस्यु हो, यो प्रकाशित हुन्छ। अब त्यो बेलामा साँच्चै नै चाहिँ गोल्ड भने के हो, सिल्भर भने के हो, डायमन्ड भने के हो, आइरन भने के हो भन्ने, अब त्यहाँ गोल्ड, डायमन्ड, सिल्भर, आइरन सबै क्याटेगोरीको ब्याङ्कहरू राखेको छ। फेरि उसले त्यो सिलेक्सन गर्दा 10वटा जुन राखेको छ नि, त्यो सबै राखेको छ उसले, गोल्ड, आइरन, डायमन्ड सबै राखेको छ। के छ त यिनीहरूको भनेर अब इन्टरनेसनल इन्डिपेन्डेन्ट अडिटर, फेरि त्यो आइएमएफको अडिटर होइन, इन्डिपेन्डेन्ट। त्यो केपिएमजी भनेको it is a independent consulting accounting firms. It is एक केपिएमजी भने त्यो हो क्या, मलाई थाहा छ, I know more than you.
आज त्यो छनौट भएछ प्रकाश सर, अब त्यसले काम गर्ने होला।
हजुर,
आज त्यो केपिएमजी छनौट भयो भन्ने कुरा छ त। त्यही पनि भारतकै परेछ कि बाहिर अरू पाकिस्तानतिरको अरू?
KPMG is good accounting firm, good accounting firm. I know about history, I know about the history.
Okay, do you know what I mean?
मलाई थाहा छ, KPMG is a good accounting firms. I mean
होइन, यो त अनि नेपालको ब्याङ्किङ प्रणालीमाथि नै एउटा चाहिँ अविश्वासको कुरा भएन र सर?
अरे सर, नेपाल अलरेडी ग्रे लिस्टमा छ के?
होइन, तर गलत गरेछ भने त त्यो अविश्वास, गलत गरेछ भने त प्रकाश पन्तमाथि पनि कसैले चाहिँ तैँले गलत गरेछस् भनेर प्रुफ त प्रकाश पन्तले गलत गरेछ भन्ने चाह्यो भने त कसैले चाहिँ थर्ड पार्टी अडिटर गराएर गर्न सक्छ नि त, त्यो त गर्नु पर्यो नि।
नेपाल अलरेडी आइएमएफ को ग्रे लिस्टमा छ, त्यसैले त्यसले गर्न खोज्या होला। अझ
होइन, अब तपाईँहरूले जहिले पनि आइएमएफ र वर्ल्ड ब्याङ्कलाई गाली गरेर हुँदैन क्या। एउटा कुरा मान्नु, आइएमएफ र वर्ल्ड ब्याङ्कलाई जहिले पनि गाली गर्ने तपाईँहरू, अनि हात थाप्नु पर्यो, जाने कहाँ हो त?
ठिक छ।
त्यही आइएमएफले दिन्छ तपाईँलाई अनुदान र लोन, त्यसैले दिन्छ। त्यही वर्ल्ड ब्याङ्कले हिजो भर्खर एप्रुभ गरेको छ, वर्ल्ड ब्याङ्कको लोन एप्रुभ गरे, दिने लिने जाने तिनैसँग, लिने जाने तिनैसँग, तिनीहरूलाई दिनका दिन धारे हात लाएर त कसरी हुन्छ त भने कुरो भन्नुहोस्।
ठिक हो, ठिक हो। ल ल दाइ, अब 5%बाट 6% जाला जस्तो।
I stop here.
Okay okay, that's the exact point of stopping.
I stop here. Do you understand? Do you understand what I mean? I stop here.
Yes, exactly.
होइन, मैले त्यो Prakash सरको त्यो तपाईँको
Now you guys continue. You guys continue.
Okay okay,
इबिएल चाहिँ कुन सिल्भर गोल्डतिर कता पर्यो, ग्रे पर्यो कि कता पर्यो प्रकाश सर?
त्यसको अझ आउन बाँकी छ अरे के, वेट गरौँ न, आइसकेपछि सबैलाई थाहा भइहाल्छ नि, हतार नगरौँ होइन।
ल I stop here. ल ल, धन्यवाद Prakash sir, I stop here.
अँ ठिक छ ल। अब अरू कसैको केही क्वेरी छ भने कुरा राखौँ है, गफालौँ। एनएफएस 500 हो कि 5000 हो यो? के देख्छु म यस्तो?
प्रकाश सरलाई एउटा कुरा सोध्नु थियो, सोध्न मिल्छ होला सर?
ल भन्नुहोस्, क्विकली, ब्याकग्राउन्ड बिनाको डाइरेक्ट क्वेसन सोध्नुहोस् ल।
भर्खरै स्टप हुनुभएको प्रकाश सर। अँ।
सर, यो अहिले सामाजिक सञ्जालमा जताततै त्यो सेयर गुरुहरू धेरै देख्न पाइन्छ।
उनीहरूले यो किन त्यो किन भनेर उक्साइरहेको हुन्छ। भिड पनि त्यता धेरै छ। भोलि कुनै लगानीकर्ता नराम्रोसँग डुब्यो अनि त्यो सामाजिक सञ्जाल अनलाइनमा बसेर लाइभ बसेर सेयर किन्न लाउने मान्छेलाई मुद्दा हाल्यो भने लाग्छ कि लाग्दैन होला sir?
Just ignore it, that is all. Just ignore. के के आउँछ सामाजिक सञ्जालमा, जस्ट इग्नोर it.
यो अहिले अलि मजाले ग्रिन क्यान्डल भएको कारणले नि अलि नयाँ न्यु कमर्सहरूलाई पनि यस्तो हो कि अब यो पुरानो स्टकमै अब हल्का फुल्का इन्भेस्ट गर्ने, अब 150 किता किन्ने मान्छेले पनि आफ्नो स्टक एडभर्टाइजमेन्ट गरे जस्तो हो कि यो चाहिँ अहिले। अब यही ठाउँमा कुनै समय हाम्रो होइन बेरिस अब 1800 2200तिर झुल्दाखेरि कोही माइकालाल कोही पनि लाइभ आउँदैन थियो। अहिले हेर न, त्यही अब आफ्नै चिनजानकै साथीहरू लाइभ आउनु थालिसक्यो भनिसके पछाडि आफै बुझ त के भन्नु।
त्यो त किने नकिने त आफ्नो हातको कुरो पनि हुनसक्छ। अर्काले इच्छा भएर किन्न त आफ्नो सम्पत्ति हो, अर्का कसैले के गर्न सक्दैन नि त्यो त फेरि।
त्यो त आफ्नै इच्छा हो, आफ्नो पैसा हो, आफूले अब चाहे अब मैले एनएफएसमा हालौँ कि एचआइडिसिएलमा हालौँ कि चाहे म अब उता कुथेलीतिर जाउँ कि होइन, त्यो त आफ्नो इच्छा हो। तर पनि अहिले यो मार्केटमा कन्सटेन्टली ग्रो हुनुको यो जस्तो यो यसको रिजन चाहिँ त्यही अहिले मार्केट अलिकति हरियाली देख्न हामीले सबैले देखिरहेछौँ नि त, त्यही कारणले नि अलिक बढी नै यो उ भयो क्या। यता फेसबुकमा भयो बुम बुम, यता भयो बुम बुम भन्थ्यो नि एउटाले, हो त्यस्तै हो। That's it.
त्यो त आफैले सोध्नुपर्छ, आफ्नो सम्पत्ति कहाँ लगेर हाल्ने, कुन लेभलमा हाल्दाखेरि कतिसम्म रिस्क आफूले एक्सेप्ट गर्न सक्छु, आफूले बेहोर्न सक्छु, योभन्दा बढी गयो भने चाहिँ म रिस्क बेहोर्न सक्दिनँ भन्ने हिसाबले नै आफूले गएर आफ्नो सम्पत्ति आफूले हाल्ने कुरो हो कि। अब सेयर मार्केट चाहिँ रिस्कै छ।
हो, एकदमै रिस्की छ, तर जुवा चाहिँ भन्नु मिल्दैन। That's the correct answer I guess है।
जुवा चाहिँ कसैले भन्दैन, रिस्क हो जसले प्ले गर्न सक्छ, जसको रिस्क आफूले उ गर्न सक्छ त्यसले कमाउँछ। यो यसमा चाहिँ यही हो।
मैले सुन्छु बेला बेला, अब कसले भन्छ त नभनौँ, तर मैले सुनिराखेको कुरा होइन, रिस्की छ, यसमा नलगा, यस्तो नगर, डुबिन्छ यताउति चलिरहेको हुन्छ नि, प्रकृतिको नियमै हो नि त्यो भन्ने। ठिक छ,
तर मार्केट सम्बन्धी नलेज नभएपछि नघोच्दा राम्रो है।
एकदमै सही कुरा है। ल,
यो फेरि प्लेयर फसेको गएको मार्केटमा तपाईँ छिर्नुभयो भने प्लेयरभन्दा पहिला निक्लिनु सक्यो भने तपाईँ खुसी हुनुभयो, यदि तपाईँभन्दा पहिला प्लेयर निक्ल्यो भने तपाईँ डुब्ने हो फेरि, त्यो सम्झ्यो भने फेरि।
प्लेयरले जब एडभर्टाइजमेन्ट गर्न थाल्छ त्यसपछि आफूले बुझ्ने कुरा हो क्या, आफू अलिक क्लेभर स्याल जस्तो हुनुपर्छ कि यस्तो मार्केट बढिरहेको बेला। अब अहिलेसम्म त त्यस्तो अब होइन कन्सटेन्टली गइरह, अब पछिको दिन त कसले देखाएको छ र। न अब 3200 ब्रेक गरेर अब नयाँ न्यु कमर्सहरू अब 3200 ब्रेक गर्यो, मार्केटले अल टाइम हाई गयो भनिसके पछाडि 3300 3400मा अब नयाँ नयाँ लगानीकर्ताहरू आकर्षित त भइहाल्छन् होइन, त्यस्तोतिर फस्ने पनि धेरै छन् क्या। अब पहिल्यैको 3200मा हेरौँ न कति फसेका छन्, अब आफै बुझ्ने कुरा हो त्यो त।
अर्को कुरो तपाईँ इन्ट्री हुनुभयो भने तपाईँले स्टप लस राख्नै पर्छ। यतिसम्म घट्यो भने चाहिँ म बेहोर्छु, यतिबाट भयो भने चाहिँ म अलि निक्लिनु पर्छ, त्यो चाहिँ तपाईँले सोध्नु पर्ने कुरा हुन्छ है। फेरि त्यो चाहिँ माथि हाई लेभलमा इन्ट्री हुनुभयो भने।
अलि मजाको पुरानो खेलाडी छ भने त उसले कभर गरिहाल्छ, एलटिभीतिर किनेर पछिल्लो सेयरलाई होइन रिटेस्टमा आएको हो भन्दै किन्दै बढाउँदै गर्न पनि सक्यो। अब नयाँ न्यु कमर्सहरूले चाहिँ स्टप लस राख्नै पर्छ, त्यो चाहिँ एकदम सत्य तथ्य है। यसमा के छ हाम्रो प्रकाश सरको भनाइ, ल भनिदिउँ।
मेरो डाइरेक्ट कुरा म भनिदिन्छु, हेर्नुहोस्, अब डाइरेक्ट कुरा भनिदिन्छु, क्लियरली भनिदिन्छु। तपाईँहरूले चाहिँ कम्पनीको आज त्यत्रो रिपोर्टहरू आएको छ, कहिले एउटा कुनै कम्पनीको रिपोर्टको कुरा गर्नुभयो? गर्नु भएन। Because you guys don't care about, you guys are playing, but I am investing. You guys are playing, I am investing. That is the basic difference between you and I.
एकदम।
Prakash sir,
तपाईँहरू प्ले
तर
Prakash sir,
गरिरहनु भएको छ, I am investing, I am investing.
तर तपाईँ
तपाईँ चाहिँ प्ले गरिरहनु भएको छ। अब तपाईँले जित्नु भएको छ, अहिलेलाई तपाईँले जित्नु भएको छ। I agree, I agree, I agree, तपाईँले जित्नु भएको छ, but I am investing.
कोही त होला।
Prakash दाई, इन्भेस्ट गर्ने पनि ठाउँ होला नि, टुप्पोमा लगेर इन्भेस्ट गराउनु भएन नि।
हजुर,
प्रकाश सर, मेरो पनि पोर्टफोलियोको 80% इन्भेस्ट छ, 20% मात्रै ट्रेड छ है। अब कस्तो भएको छ भन्दा म पनि फसेको छु सर, मैले एउटा अनुभव गरेको छु। जीवन विकास भन्ने मैले 5500 किनेर मैले 1200सम्म होल्ड गरेँ मान्छे म यो छु सर म पनि।
जीवन विकास राम्रो आइरह त, अस्ति एकचोटि जेपिएलबीको राम्रो आएको थियो, त्यो बेला फाल्नु पर्थ्यो नि।
मे मे
त्यत्रो रिपोर्टहरू आएछ आज, तपाईँले कहिले कुरा गर्नुभयो?
मेरो अहिलेसम्म मेरो अहिलेसम्म होल्ड छ।
त्यत्रो रिपोर्टहरू आज आएछ।
जीवन विकास मेरो अहिले होल्ड छ मेरो अझ।
जीवन विकासको रिपोर्ट राम्रो आएको छ। म वेट गरेर बसेको किनकि त्यसले 15% बोनस स्योर दिन्छ, त्यो मलाई थाहा छ। किनकि मैले 5500 किने मान्छे हो म, अहिलेसम्म 3 वर्षमा होल्ड गरेको छु, किनकि खालि पनि मैले इन्भेस्ट गरेर छोडिदिएको छु।
अँ।
1200 आउँदा मैले थोरै थपेँ होइन, बट किनकि यसको रिपोर्ट एकदम राम्रो आएको छ, त्यो म चुप लागेर वेट गरेर बसेको छु अहिले।
तपाईँले एकदम राम्रो गर्नुभयो नि, त्यो 1200मा किन्नु भनेको रिटेसमा किनेर टिपी होइन, चलिरहेको रेटमा किनेर मैले पछि अघिल्लो त्यो जुन लस छ नि त्यसलाई रिकभर अलिकति केही पोर्सन भयो नि रिकभर त भयो नि होइन। त्यो एकदम ठिक हो है मेरो अब साइडको त्यो एक्नोलेजमेन्टबाट चाहिँ।
मैले जुन कम्पनी किन्छु नि, मैले पहिला इन्भेस्ट गर्ने कम्पनी चाहिँ मैले रिपोर्ट हेर्दै किने हुन्छु मैले, किनकि रिपोर्ट कुन कम्पनी कस्तो दिन्छ र कुन कम्पनीमा चाहिँ अब हुन्छ नि म्युचुअल फन्डहरू कुन चाहिँ कुन चाहिँ कम्पनीमा छिरेका छन् त्यो किन्ने हुन्छ मैले इन्भेस्ट कम्पनी चाहिँ। तर मेरो पोर्टफोलियोको 80% मेरो इन्भेस्टै छ, मैले ट्रेड गरेको छैन।
ठिक छ हजुर, एकदम प्रकाश सरप्रति एकदमै सेम टु सेममा हुनुहुँदो रहेछ। तर अहिलेको यो बुलिस मार्केटमा चाहिँ खासै रिपोर्टले चाहिँ अलि असर नपार्ला जस्तो चाहिँ देख्छु है म चाहिँ। त्यही पनि आजको दिनमा चाहिँ अलि पारे पनि होइन, तर अघिल्लो दिनहरूमा चाहिँ रिपोर्टले खै केही पनि उखाडेन, तर पछि चाहिँ पार्ला। जहाँसम्म प्रकाश सर पनि अब रिपोर्टमै हुनुहुन्छ मलाई थाहा छ।
सर सर एनआइसी एसिया म पनि 700मा त्यो सुभाष सरले किन्नु भने किनेको, म फसेर अहिले 300मा झऱ्यो। रिपोर्टले असर कति पार्छ यो कुरो थाहा भइसक्यो सर, मलाई बुझिसकेँ सर। त्यही भएर रिपोर्ट चाहिँ लाजिम हेर्नै पर्ने छ सर यो चाहिँ।
त्यो पनि हो, तर अब जस्तै प्लेयर लागेको स्टकमा चाहिँ रिपोर्टले फरक पार्दैन रहेछ जस्तो लाग्छ है मलाई चाहिँ बुलिस मार्केटमा।
तर सर यस्तो छ नि त, रिपोर्टलाई त यहाँ सेयर फाल्ने पो बनाउँछ नि त। रिपोर्ट आयो राम्रो आयो, राम्रो रिपोर्ट आएपछि त धडाधड सेयर फालेर भाग्छ नि त ठुलो खेलाडीहरूले।
अँ, त्यो चाहिँ हो।
अर्को एउटा उदाहरण सर,
त्यो पनि हो, तर अब जस्तै नराम्रो रिपोर्ट आउँदाखेरि होइन प्लेयरहरूले रिटेसमा पायो भनेर मजाले सेयर उठाएको पनि देखिन्छ क्या हाम्रै आँखा अगाडि।
इन्साइडर हुन्छ कि सुरुमा, त्यही कारणले पनि तपाईँको फन्डामेन्टल एनालाइसिस अथवा रिपोर्ट हेरेर उ गर्दाखेरिसम्म लेट भइसकेको हुन्छ।
त्यो पनि ठिक हो।
सर अर्को कुरो छ नि, एउटा एचडिएलमा फसेको छु, एचडिएलको त्यही हालत छ अहिले। तर म बेचेँ त निक्लिएँ होइन, तर थोरै किता राखेको थिएँ, लास्टमा हेर्नु 1200-1300 कति आएर अहिले यस्तो फल बसिएको छ। त्यो भनेको झन् झन् 4200को बाई हो।
एसडिएलको अर्ली एज त गइसक्यो, अब एक्सपायर भइसक्यो भन्छन्, खै म चाहिँ छैन है एसडिएल।
यस एचडिएलमा चामै छैन, पहिला जस्तो कति हेर्नु कति हुन्छ नि इपिएस 100 120 यस्तो यस्तो आएको थियो,